हेलो साथीहरू, सेवा सेमना सेवा हवा, फेरि पनि म मिना चामलिङको तर्फबाट सो हजुर सम्पूर्णलाई स्वागत छ मिना चामलिङ च्यानलमा है। र अनि हजुरहरू के कस्तो हुनुहुन्छ, सन्चो सुबिस्ता हुन्छ र अघि म पनि एकदम सन्चो आरामै छु भन्नुपर्छ। र आज चाहिँ म हाम्रो उता 3 नम्बरमा बिहे खानलाई हिँड्दै गरेको, नानाको बिहे होइन। सो त्यो कारणले चाहिँ जाँदैछौँ हामी चाहिँ, के कस्तो हुन्छ उतातिरको बेभोज है। तर जन्ती चाहिँ 3 बजी आउने भनेको छ, ढिलो हुन्छ होला। अब जन्ती यहाँनिर बस्छु बस्दिनँ थाहा भएन, र पनि के कतिसम्म हुन्छ थोरै थोरै भए पनि हजुरमा प्रस्तुत गर्नेछु है साथीहरू। ल भाइ नाना काकी दिपा सबैजना हामी चाहिँ बिहेमा हिँडेको है।
हाम्रो पनि बाउ हुनुहुन्छ र कहीँ बाउ आँखा देख्नुहुन्न।
कोपा पनि जाने मन चाहिँ गर्दै हुनुहुन्थ्यो, जाने नि बिस्तारै हिँड्नु न त, बेलुका ऊ नातिसँग देऊ नातिसँग आउनु भनेको थिएँ, होस् नजाने भन्नुभयो।
म त मलाई कसले लान्छ भनेर भन्छ।
कुरो टाँसेछ फुपाई, हाम्रो त्यो त हाम्रो गाउँघरको गहना हो नि त कुरो त।
कुरो छैन,
गएको छैन न माइली।
त्यही त नि।
ए माइली, के छ हल्ली चल्ली चार्छ त्यता हल्ली चार्छ बसेर तिम्रो बसेर भन्दै हिँड्नु छैन।
ल है गफ गर्नु हो
आऊ बनाउँछु भर्खर भेला पारेको छु। आऊ बनाउँछु चार्छ नि मर्छ।
के चाहिँ? ए
मर्चा
के गर्दैछु म चाहिँ? कोदो काटिसक्यो?
पक्कुलाई भन्नुपर्छ होइन भन्दैन पक्कुलाई।
हँ? पकुले पनि बनाइन्छ नि, बिन्ती लाउनुपर्छ, उसलाई पनि दिनुपर्छ त्यो पछि।
हजुर
म पनि झार लाउँछु तल गएर बनाउनु
उनीहरू त तल निस्किसक्यो यतिखेर त,
कताबाट जानु अब यता
बाटै बाटो जानुभएको।
घुमिहाल्नु पर्छ नि झर्नु होइन, उताबाट फेरि घुम्नुपर्छ नि।
पर्छ भन्दैन होला, दाइलाई थाहा छ। दाइलाई
म त उताबाट खर्च जानु जानु त्यताबाट पनि छिटो हुन्छ नि जानु।
यता यता र नि छिटो छ तर अलिक अप्ठ्यारो छ।
बिहे खानु पनि गाह्रो, टाढो नि, नजानु पनि अब आफ्नै घर।
मलाई टाढो बाटो हिँड्नु
मेरो पनि त्यही हो अवस्था त, त्यही भएर त नजानु खोजेको म चाहिँ। अब नगई पनि नहुने जेठा।
कामतिर गएर बरु मलाई खाना चाहिँदैन नि,
हजुर
बरु नखाई बस्छु नखाई अप्ठ्यारो छ त बाटो। एकचोटि हामी उसमा गएर आएको,
यो बाटो एक दुईचोटि हिँडेको छु त हामी पनि, कसको बिहेमा गएर आउँदा
एकचोटि हिँडेको
एकचोटि कि दुईचोटि हिँडेको छु म पनि, दुईचोटि होला यो बाटो। एकचोटि आपाहरूसँग, एकचोटि कोसँग हिँडेको।
यही दाजुको भाउजू झुलेर मर्दाखेरि
हामी चाहिँ बिहेमा गएर आएको, यो बिहेमै हो, उधै बिहेमा गएर आउँदा। बरु ऊ त तिप्पाको घर नजिक नि, बलराम तिप्पाको घर नि,
हो नि, त्यहाँ त अनि उति त हुन्छ।
बलराम तिप्पाको घर नजिक नि बरु भनेको नि।
उहाँहरू त पुगिहाल्छ नि।
हजुर बिहेमा जानु खाएर आउनु। हजुर गएर खाएर आउनु। अब हेर्नु है वहाँनिर पुग्दा पुग्दै होइन कति बेर हुन्छ, अन्त नि खायो अनि अगाएको बेलामा ठास ठास हुन्छ भुँडी, अनि उकालो लाग्नुपर्छ, अनि भात खाएर अगाएको हुन्छ, अनि उकालो चढ्दा कस्तो नरमाइलो पो हुन्छ त। त्यही भएर भनेको हो क्या मैले।
यहाँसम्म उकालो छ, अब यहाँदेखि ओह्रालो है।
अनि जाँदाखेरि ओह्रालो ओह्रालो छ, आउँदा उकालै उकालो छ, अनि भात खाएर आउँदाखेरि उकालो पर्छ के। अनि विनय कङकङ्गी होइन,
बिना यो कङकङ कान्छी घुम्न जाउँ लै लै मलाई यो हङकङ।
भाका टिपेको होला त्यो गरेर त्यहाँ
बिहेमा हिँडेको बिसाउँदै बिसाउँदै ओह्रालो जानु ल हिँड्नु फुपू।
दिनु त भँदैन भँदैन, उनीहरूले जान्दा छ बजाउन, यिनीहरूले
हँ? बजाउनु बजाएर मुखमा लगाएपछि बजा ठुलोले भएको
होइन जान्दैन है, भँदैन जान्दैन है।
भएको
त्यहाँबाट बजाउनु पो हुँदो रहेछ। लामो लिम्बाले अस्ति
विनय कङकङ। ल साथीहरू, हामी चाहिँ बिहे घरमा आइपुगिसकेको। रातिको बिहे रहेछ, रातिको कि दिउँसोको भन्दै आएको, रातिको रहेछ। भर्खर भर्खर बेला हुँदै हुनुहुँदो रहेछ। हामी चाहिँ आइपुगिसकेको। सजावट चाहिँ यस्तो रहेछ बिहे दुलहा दुलहीको होइन। अनि दुलहा चाहिँ काठमाडौँबाट आउनु हुने रहेछ। हामीलाई खासै खासै थाहा भएन नि, हामी त दिउँसोको कि साँझको भनेर थाहा नभएर हामी चाहिँ दिउँसो आयौँ होइन। के कति समय बस्छौँ, त्यसपछि चाहिँ फेरि ढिलो हुने भयो भने टाढो छ घर फर्किनेछौँ है त। यतातिर चाहिँ सुन्तला रहेछ, मसिनो दाना फलिरहेछ, पाक्दैछ होइन। तर हाम्रोतिर चाहिँ अमिलो हुन्छ हौ साथीहरू, यताको सुन्तला चाहिँ अमिलो अमिलो हुन्छ। उता मधेसको जस्तो चाहिँ खासै खासै ठिक हुँदैन, कुनै कुनै चाहिँ मिठो हुन्छ, कुनै कुनै त अमिलो हुन्छ। यहाँ चाहिँ खाना खाने ठाउँ। जन्ती त सवारी भइबक्सिनु भयो त हौ भन। राम्रो युकेको जन्तीहरू यहाँ युकेबाट आइपुग्यो।
युके
युके अरे बेहुला।
युके वासीहरू 3 बजे भनेपछि त अनि
जन्तीहरू आइपुगे आइपुगे आइपुगे।
माथि गएर हेरौँ न, यहीँ बस्नु।
खै हात्ती त कसरी छिर्नु होला।
यो अगाडि त कसै टिपेको थियो हो।
यो चाहिँ राई भान्सा, राई भान्सा चाहिँ त पाकेको छ, पाक्दैछ फेरि। खै बेहुला चाहिँ, बेहुला त छैन त नि।
बेहुला छ बिचमा छ त, ऊ बिचमा छ त माला लगाइराखेको।
खोइ ए म त न हजुर
फेटा नमान्ने पो बेहुला छ त। फेटा नमान्ने चाहिँ बेहुला हो।
र त
जुगोको माला लाउने, फेटा नबान्ने।
फेटा त बाँध्नुपर्छ होइन र? म त मिठो लाग्यो त, मलाई त मिठो लाग्यो। है हाम्रो जन्तीहरू चाहिँ आइपुगिसक्नु होस् बेहुलाहरू लिएर चाहिँ हाम्रो छोरी चेली लानलाई चाहिँ तम्ताएरमा, र हामी चाहिँ यहाँ दर्शक भएर हेर्दैछौँ। आजभोलि त युनिक भइगयो गाँठे, बेहुलाहरूले पनि फेटा बाँध्दैनन्, ढाका टोपी लाए सबको फेटाहरू बाँध्नु छोडे है। यता चाहिँ सबै आउनुभएको। कुन ठाउँबाट पो आउनुभएको दाजु जन्ती त?
काठमाडौँबाट आएको, तर कुन ठाउँ काठमाडौँ?
यता घर चाहिँ बुइपा।
यता पहिले जन्म घर चाहिँ बुइपा, अनि अहिले बसोबास युके, तर घर चाहिँ काठमाडौँ बनाएको रहेछ।
बुइपा? ए हजुर, ल
होइन जानु है घुम्न दाजु।
ल है, उसको लागि निकालिसक्यौँ उता बेहुलीपट्टिबाट।
म चाहिँ हाम्रो गाउँघरको बिहेहरू चाहिँ यसरी हुन्छ होइन। बारीमा जन्ती पर्सिनुपर्छ, जन्तीलाई अब स्वागत गर्नुपर्छ बारीतिर, अब हुँदैन नि त। हाम्रो गाउँघरको चाहिँ चलन पनि यस्तै र ठाउँ पनि यस्तै साथीहरू।
एकछिन है, घुम्ने मान्छे सकिएपछि हान्नु है। एक है होवा गरे है। ल ल ल, यो घुमिसकेपछि ल हो गया।
अब तपाईँले भन्नु, एकचोटि भन्नुहोस् त।
अब म भन्छु है, अब घेरा पुग्यो, सबैलाई जन्ती पर्छौ है। बन्दुकमा।
लु जन्ती पर्सी अब निस्क्यौँ हामी हो कि त? कालिया पनि हरायो। हजुर ल।
यहाँ पनि देखिगयो नि।
सो साथीहरू, मैले चाहिँ खासै गरेर अब बिहेको कार्यमा चाहिँ जुन भान्साहरू लगाइराखेको हुन्छ नि भतेरहरू, सो त्यो चाहिँ मैले देखाउन सकिनँ आज पनि, किनभने आज चाहिँ धेरै समयले डाँडा काटेको छ। काठमाडौँबाट आउनुभएको जन्तीहरू अनि भर्खर आउनुभयो, 5 बजिसक्यो नि त। अनि 5 बजेपछि त हामी छोरी मान्छेको त्यही हो, घरमा काम हुन्छ। सो त्यही कारण हामी चाहिँ हिँड्यौँ र मैले चाहिँ त्योहरू भान्साहरू के कति के यस्ता उता हुन्छ नि गाउँघरको, सो त्यो चाहिँ देखाउन सकिनँ है। र हामी चाहिँ अब लखरक लखरक लागेको घरतिर, घर जाने, घरमै यता उता गर्ने हो कि त। ल त साथीहरू, हामी चाहिँ अब होइन फर्किसकेको, अघि नै भनिहालेँ। हेर्नु घाम डुबेर रातो भइसक्यो, घाम अब घाम अस्ताइसक्यो, साँझ पऱ्यो, धेरै टाढो छ नि त हाम्रो घर पनि, 2 घन्टा हिँड्नुपर्छ लगभग। अनि सो त्यही कारणले चाहिँ हामी चाहिँ हिँडेको। अब बिदा भएर बिदाबारी मागेर होइन घर फर्किनु पर्ने हुन्छ। सो यति भन्दै म पनि आजको अधुरो अपुरो भिडियोलाई यहाँनिर स्थगित गर्न चाहे र हजुर माझबाट पनि बिदा हुन चाहे है त। अर्को भिडियोमा भेट्ने नै छु भन्दै आजलाई बाई बाई साथीहरू।